लम्कीचुहा प्रादेशिक अस्पताल अहिले विवादमा छ हैन? तपाईको पार्टी के गर्दैछ भने के हेरेर बसेको?
बडा यो लाजको मर्नु, नाकै काटिए जस्तो। सुशीलालाई त्यो अधिकार कसले दियो? कमल शाहलाई त्यो अधिकार कसले दियो? नेपाली जनताको संवेदनशील जो विषय त्यो अस्पतालको विषय हो, यसमा खेलबाड गर्ने तपाईँहरूलाई छुट छ?
प्रादेशिक अस्पतालको यो दुर्दशा आउनुमा कसको मुख्य दोष देख्नुहुन्छ तपाईँ?
म यहाँ दोषी कसलाई ठान्छु भने सुशीला पनि दोषी हुन्, कमल शाह पनि दोषी हुन्। उहाँहरूको कमिसनको खेल हो, तपाईँहरूको लडाइँ भनेको कमिसनको खेल हो। खबरदार, तपाईँहरूका कमिसन, शेरबहादुरका पैसा जले, प्रचण्डका पैसा जले, ओलीका पैसा जले भने तपाईँ सुशीला र कमल शाह त कुन ढ्याङको मुला हो यार?
नयाँ दलहरूलाई एकाएक भोट दिएर जिताए, माथि पठाए देश बनाउन तपाईँले पत्याएन नि जनताले।
निश्चित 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 रूपमा
तपाईँहरूको विचार सिद्धान्त समाप्त भएको हो विप्लवको।
हामी भन्न चाहन्छौँ, उहाँहरूले रासोपाको सरकार मार्फत नेपाली जनताका समस्या समाधान गर्न चाहनुभयो र गर्नुभयो, त्यो इच्छा शक्ति राख्नुभयो र नेपाली जनताका समस्याहरू समाधान गर्नुभयो भने हामी लज्जित भएर हामी स्वागत गर्नेछौँ, हामी धन्यवाद दिनेछौँ, हामी फुलका हार पहिराउनेछौँ र हामी हाम्रो गल्तीलाई महसुस गर्नेछौँ।
चुनावमा त जमानत जफत हुने स्थिति किन आयो तपाईँहरूको?
म त्यो कुरो त मैले भनिहालेँ नि, न हामीसँग पैसा थियो, न हामीसँग पैसा थियो, न हामीसँग सामाजिक सञ्जाल थियो, न हामीसँग केही थियो। एउटा क्रान्तिकारी पार्टी, त्यही पनि कम्युनिस्ट क्रान्तिकारी पार्टीहरू साम्राज्यवादीहरूको संसदीय निर्वाचन अन्तर्गत त्यसरी निर्वाचनमा आएको कहीँ पनि देखिँदैन। हामीलाई विश्वास छ, हामीलाई विश्वास छ।
जनताले त सम्मान गरे, नयाँ दललाई भोट हाले, माथि पठाए, मन्त्री बनाए, प्रधानमन्त्री बनाए। अहिले बालेन र शाहले देशको नेतृत्व सम्हालिरहनु भएको छ।
हामी देखिरहेका छौँ उहाँहरूको चरित्र। बालेनले के भन्नुभयो थाहा छ तपाईँलाई? भारतले मात्र हो र हाम्रो जमिन मिचेको, हामीले मिचेका छौँ, हामी हौँ भारतका सामने साम्राज्यवाद त हामी हौँ, हामी हौँ साम्राज्यवादी, नेपाल हो साम्राज्यवाद, भारतको भूमि पनि हामीले भनेखेरि मिचेका छौँ। केबुल कार, चिसापानी राजकारणलाई केबुल कार, के विकास हो त्यो? त्यो चन्द्रप्रसाद ढकालका बाबुको बबी के हो र यो सम्पत्ति हो र उसको पुर्ख्यौली सम्पत्ति हो, त्यसलाई पनि हामी विकास भन्ने फेरि
अब नयाँ दलहरूले त जनताको मन जिते त, काम गरे, पत्याए जनताले, होइन?
जित्यो भने हो हो। म त्यही उसले म भन्न
अब पुराना नेताहरू किन पछि परे त? के भन्नुहुन्छ तपाईँ?
त चाहँदैन त्यही हो। म यही भन्दछु, लामिछाने पनि राजनीति लगानी त होइन। लामिछानेको के लगानी छ? लामिछानेको के लगानी छ? सुदन गुरुङको के लगानी छ? बालेन शाहको राजनीति लगानी कुन जेलमा उहाँहरू पढ्नु भएको छ, कुन विद्यार्थी सङ्गठनबाट उहाँहरू लाग्नु भएको, हामीलाई थाहा छैन त्यो कुराहरू। त्यसकारण के हो भने उहाँहरूलाई विश्वास गर्ने जनतालाई म के भनौँ? जनतालाई म अपराधी भनौँ कि त्यो पनि मैले भन्न मिलेन। जनतालाई म गणेशमानले भने जस्तै भेडा भनौँ कि म जन्तु भनौँ कि त्यो पनि मैले भन्न मिलेन। एउटा नेताको हिसाबले भन्न मैले मिल्दैन। बालेन के हो थाहा छैन, रवि के हो थाहा छैन, सुदन गुरुङ के हो थाहा छैन, अनि फटाफट उहाँहरू सत्तामा पुर्याउनु भएको छ। भोलि तिब्बतको विषयलाई लिएर भोलि चीनलाई चीनका छेप्र्यासहरू नेपालीहरूको टाउकामा भने बर्सिए भनेपछि, अनि अमेरिकी छेप्र्यासहरू नेपाली टाउकामा बर्सिए भनेपछि यी जनताको भोलि सोचाइ के होला? हामीले किन छाप लगायौँ भन्ने त्यो हुन्छ कि हुँदैन?
नमस्कार, भेटघाटमा स्वागत छ। म शान्ति कँडेल। दशकौँ लामो सङ्घर्ष, सशस्त्र द्वन्द्व र क्रान्तिका ठुला कुरा गरेर शान्ति प्रक्रियासम्म आइपुगेका कम्युनिस्ट दलहरू आज कुन मोडमा छन्? विगतका दिनमा व्यवस्था परिवर्तन गर्ने भन्दै लागि परेका दलहरू आज आफ्नै अवस्था खोज्न धौधौ परेको छ। स्थानीय स्तरका बेथितिमा मौन बस्ने र चुनावमा जमानत जफत हुने सम्मको स्थितिले क्रान्तिको औचित्यमाथि नै प्रश्न उठेको छ। रङ्गनाथ ढकाल, ढकालजी स्वागत छ यहाँलाई।
धन्यवाद शान्तिजी, तपाईँहरूको मालिका एफएम र मालिका एफएम ले र तपाईँको यो परिवारले मलाई मेरा पार्टीका विचारहरू, मेरा व्यक्तिगत विचारहरू र अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयमा र माओवादी क्रान्तिको विषयमा, कम्युनिस्ट क्रान्तिको विषयमा जुन हिसाबले यहाँ प्रस्तुत हुनुभएको छ, त्यसले गर्दा यहाँहरूको एफएम परिवारलाई र तपाईँ लगायत सबैलाई म मेरो तर्फबाट र पार्टीको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य अवस्था कस्तो छ अहिले?
एकदमै ठिक छ। मेरो भर्खरै कानको एउटा लेफ्ट साइडतिरको अपरेसन भएको थियो, त्यो अहिले ठिक भएको छ र म अहिले स्वस्थ चाहिँ छु।
स्वास्थ्यमा एकदमै ध्यान दिनुहुन्छ तपाईँ?
एकदम ध्यान दिन्छु।
के भन्नुहुन्छ, स्वास्थ्यलाई कसरी ध्यान दिनुपर्छ भन्नुहुन्छ तपाईँको आफ्नो उमेर समूहका व्यक्तिहरूलाई?
म भन्छु हेल्थ is wealth भन्ने कुराहरू बुझ्नुपर्छ। सबभन्दा पहिले त स्वास्थ्य नै सम्पत्ति हो जीवनमा, र स्वास्थ्य नै सम्पत्ति हो भन्ने बुझिसकेपछि how to be healthy, कसरी अब हेल्थी रहने होला, स्वास्थ्य कसरी रहने होला भन्ने कुराहरू समग्र समाज विज्ञान, समाजका व्यवहारहरू, खानपिनहरू र जडीबुटीहरू लगायत थुप्रै थुप्रै कुराहरू छन्। म त फेरि योग गर्ने मान्छे पनि हो होइन, त्यसकारण म स्वास्थ्यको क्षेत्रमा एकदमै सचेत छु र म अहिले स्वस्थ नै छु।
अब सोझै कुरा गरौँ, चुनाव लड्नुभयो, जमानत जफत भयो, न तपाईँ युद्ध गर्न सक्नुहुन्छ तपाईँहरू, न चुनाव जित्ने कुनै आधार नै छ।
हो, महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। हामी योभन्दा पनि धार्मिक भाषामा हामी भन्ने गर्छौँ सत्ययुग, र हामी हाम्रो भाषामा भन्ने गर्छौँ आदिम साम्यवादी युग भन्ने हामीले गरेका छौँ कम्युनिस्टहरूले। र हामी आदिम साम्यवादी युगमा त्यो बेलाका मान्छेहरू, त्यो बेलाका हाम्रा पुर्खाहरू जब आदिम साम्यवादी युगको अन्तिम चरणमा जब पुगे र आदिम साम्यवादी युगको त्यो बेलाका शासकहरूको विरुद्धमा, शासक त नभनौँ, त्यो बेलाको अवैज्ञानिक एउटा व्यवस्थाका विरुद्धमा त्यो बेलाका क्रान्तिकारीहरू लडे, हजारौँ हजार वर्ष लडे र राम्रो व्यवस्था ल्याउँला भन्ने उहाँहरूको सोच थियो। तर फल त झरेछ। दास र मालिकको व्यवस्था त्यो युगमा हाम्रो पुर्खाले प्रवेश गरेछ। तपाईँहरूको प्रश्नले मलाई त्यहीँ लिएर त्यहीँ धकल्छ मलाई। र दास र मालिकको युगमा त्यति बेलाको अर्थ सम्बन्ध कस्तो थियो भन्दाखेरि दास र मालिकको अर्थ सम्बन्ध थियो। हजार लाखौँमा एकजना मालिक हुन्थ्यो, लाखौँ दासहरू हुन्थे र दासले दासलाई कज्याएर माने खान्थे। यतिसम्म कि तपाईँको जग्गा जमिनहरू पुरै के अरे दास मालिकहरूको कब्जामा हुन्थ्यो भने ती सबै निजी सम्पत्ति व्यक्तिका हुन्थे भने र दासहरू पनि निजी सम्पत्ति नै हुन्थे। दास दासीहरूको हालत त्यो बेलाको इतिहास दर्शनशास्त्र मार्फत त्यसलाई अध्ययन गर्ने हो भने महिलाहरूका अगाडि हात बाँधेर गोदाममा राखिन्थ्यो, पुरुषहरूका पछाडि पिठ्यौँमा हात बाँधेर राखिन्थ्यो। त्यो अवस्थाबाट हाम्रा पुर्खाहरू अगाडि बढे। हामी जस्तै, म जस्तै त्यो बेलाका क्रान्तिकारीहरूले फेरि विद्रोह सुरु गरे र फेरि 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 विद्रोह सुरु गरे र त्यो विद्रोहबाट दास र मालिकको व्यवस्थालाई फालेर फेरि हामी कहाँ प्रवेश गऱ्यौँ भने धार्मिक भाषामा हामी द्वापर युगमा प्रवेश गऱ्यौँ।
विद्रोह सुरु गरे तर तपाईँको विद्रोह सफल भएन।
राजनैतिक भाषामा हामी फेरि कहाँ गऱ्यौँ भने प्रवेश हामी सामन्तवादी युगमा चाहिँ के प्रवेश गऱ्यौँ। त्यो सामन्तवादी युग लखौँ वर्ष, हजारौँ वर्ष सामन्तवादी युग चल्यो र सबभन्दा पहिला हल्यान्डमा हल्यान्डीहरूले आजभन्दा 550 वर्ष पहिले सामन्तवादी व्यवस्था फालेको हामीले इतिहासमा पढ्न पाउँछौँ। र 1700 16औँ शताब्दीमा हल्यान्डीहरूले फाल्यो भने 17औँ शताब्दीमा बेलायतीहरूले सामन्तवादलाई फालेको इतिहासमा हामी पढ्न पाउँछौँ।
अहिले जनताले तपाईँलाई नै फालिदिए।
अहिले हामी धार्मिक हिसाबले हामी कलियुगमा छौँ, कलियुगको चरणमा छौँ भने राजनैतिक हिसाबले हामी पुँजीवादी चरणमा चाहिँ छौँ।
तपाईँहरूको चुनावमा
तपाईँले भन्नुभयो तपाईँको क्रान्ति सफल भएन भन्नुभयो। यसले मलाई लामो यात्रामा तपाईँहरूको प्रश्नले धकल्छ। बेलायतको अथवा युरोपको मजदुर आन्दोलन, त्यहाँको कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने आन्दोलनमा म जान्छु, त्यो म अहिले पछि जाउँला। त म मैले भन्न खोजेको के हो भने अहिले हामी म आफू नै 52 वर्ष हुन थाल्यो। अब यो पर्सि असौज 14 गते म पार्टीमा लागेको, अब 51 वर्ष क्रस गरेर म 52 वर्षमा लाग्दैछु। म हेरेको हेरै छु, यहाँ 2 दिनमै लटरपटर गर्दै यहाँ माननीय भएका, यहाँ मेयर भएका, यहाँ प्रदेशका मन्त्री भएका, प्रदेशका माननीय भएका, मुख्यमन्त्री भएका मैले हेरेको छु। तपाईँको कुरालाई म समर्थन गर्न चाहन्छु, मैले ती कुराहरू एक्सेप्ट गरेको छु। तर यस इतिहासको कालखण्डमा के हुँदो रहेछ भने अहिलेकै निर्वाचनको विषयमा तपाईँले कुरा उठाउनु भएको हुनाले अहिलेको निर्वाचनमा को भयो त विजय, होइन? क्या जनताका मान्छे हुन् त विजय भएका? क्या जनताका प्रतिनिधि हुन् त? हामी दाबीका साथ तपाईँ पत्रकारहरू भन्न सक्नुहुन्छ कि जनताका मान्छे हुन् भनेर भन्न सक्नुहुन्छ?
कसका मान्छे हुन् तपाईँले भन्नु खोजेको के?
म अहिले भन्न सक्ने स्थितिमा त छैन। तथापि के हो भने म यति भन्न सक्छु, ती हाम्रा नेताहरू होइनन्, ती व्हाइट कलर क्रिमिनल हुन् भन्ने कुरो म हुन् भन्ने कुरामा म प्रष्ट छु। किनभने अहिलेको गएको निर्वाचनमा, फागुनको 21 गते गएको निर्वाचनमा सिधै म भन्न बाध्य छु, यो वैज्ञानिक कुरो यथार्थ हो, भोलि सबै नेपाली जनताले थाहा पाउनेछन् र सिआइएले सिधै हाइजेक गरेको छ। अहिले विदेशीहरू कसरी आए त हाम्रो देशमा, के लिएर आए त भन्दाखेरि डलरका पहिलो कुरो नम्बर एकमा डलरका बिटा लिएर उहाँहरू आउनुभएको छ।
तपाईँहरू विजय हुँदा,
दोस्रो कुरो त्यसमा युवाहरूलाई जोडेर उहाँहरू आउनुभएको छ। तेस्रो कुरो उहाँहरू सामाजिक सञ्जाललाई पनि सँगै आफ्नो कलो खाएका सामाजिक सञ्जालहरूलाई पुरै जोडेर माने उहाँहरू आउनुभएको छ। त्यति मात्र होइन शान्तिजी, त्योभन्दा अर्को पनि छ कि हाम्रा पुरै युवाहरू जहाँ जहाँ साम्राज्यवादीहरूको प्रभाव छ, जहाँ जहाँ अमेरिकी प्रभाव छ, जहाँ जहाँ जनविरोधीहरू राष्ट्र के अरे जनविरोधीहरू र राष्ट्रविरोधीहरूको जहाँ जहाँ प्रभाव छ, होइन, राष्ट्रिय स्तरका जो विरोधीहरू नेपाललाई जो खलबल्याउन चाहन्छन् उहाँहरूको जहाँ जहाँ प्रभाव छ त्यहीँ त्यहीँ हाम्रा युवाहरू यो 21औँ शताब्दीमा गएका छन् र दासको रूपमा त्यहाँ काम गरिरहेका छन्, त्यहाँ मजदुरको रूपमा काम गरिरहेका छन्। त्यहाँ उहाँहरूको अवस्था भनेको दयनीय छ भन्ने कुराहरू हामी सामाजिक सञ्जाल मार्फत पढ्न पाउँछौँ र देख्न पाउँछौँ।
तपाईँहरूका नेताले विजय हुँदा, तपाईँहरूका नेता विजय हुँदा त्यो भएन
म सक्छु, म यसैमा आउँछु। र उहाँहरूलाई सोझै सिआइएले के भनेको छ भने ती कम्पनीहरूलाई तपाईँहरूका मजदुरलाई हामी नेपालमा निर्वाचन गराउन गइरहेका छौँ र तपाईँहरूका मजदुरलाई सिधै उहाँहरूका अभिभावकलाई भोट घन्टीमा हाल्ने कि नहाल्ने भनेर चाहिँ दबाब दिनुहोस्, घन्टीमा हाल्नका लागि दबाब दिनुहोस्।
र अरू विजय हुँदाखेरि त्यो स्थिति आयो।
त यति चारवटा कुराहरू ल्याएर साम्राज्यवाद आएको छ र त्यसको गुप्तचर विभाग सिआइए आएको छ। र यसरी भएको निर्वाचनमा राष्ट्र के अरे देशप्रेमीहरू, देशभक्तहरू र जनताका पक्षमा बोल्नेहरू, जनताका पक्षमा लड्नेहरू को यो साम्राज्यवादी अवधारणा अनुसारको भएको यो संसदीय निर्वाचनमा हामी आउने भन्ने प्रश्नै थिएन। तथापि पनि तपाईँहरू फेरि सोध्न सक्नुहुनेछ, त्यसो भए किन भाग लिनुभयो त भन्ने कुराहरू त एकदम हो, निश्चित रूपमा जनताले पत्याएको छैन।
किन जफत भयो? जनताले त पत्याएन नि त तपाईँहरूलाई।
त्यसो हो भने म जनतालाई तपाईँको मिडिया मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँहरूले लान खोजेको कहाँ हो त? देशलाई लान खोजेको कहाँ हो त? यदि उहाँहरू घन्टी मार्फत उहाँहरू देशको समस्या समाधान गर्न चाहिएको हो भने, चाहेको हो भने यस्तो समस्या हल हुन्छ त? म दाबीका साथ भन्न चाहन्छु, उहाँहरूले चुनेको पार्टी जो अहिले छ उहाँहरूको कारणले देश भँगालोमा फस्छ, देशको समस्या समाधान हुँदैन, देशको भनेको जनताको समस्या समाधान हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। हामी भन्न चाहन्छौँ उहाँहरूले रासोपाको सरकार मार्फत नेपाली जनताका समस्या समाधान गर्न चाहनुभयो र गर्नुभयो, त्यो इच्छा शक्ति राख्नुभयो र नेपाली जनताका समस्याहरू समाधान गर्नुभयो भने हामी लज्जित भएर हामी स्वागत गर्नेछौँ, हामी धन्यवाद दिनेछौँ, हामी फुलका हार पहिराउनेछौँ र हामी हाम्रो गल्तीलाई महसुस गर्नेछौँ।
चुनावमा त जमानत जफत हुने स्थिति किन आयो तपाईँहरूको?
म त्यो कुरो त मैले भनिहालेँ नि, न हामीसँग पैसा थियो, न हामीसँग सामाजिक सञ्जाल थियो, न हामीसँग केही थियो। एउटा क्रान्तिकारी पार्टी, त्यही पनि कम्युनिस्ट क्रान्तिकारी पार्टीहरू साम्राज्यवादीहरूको संसदीय निर्वाचन अन्तर्गत त्यसरी निर्वाचनमा आएको कहीँ पनि देखिँदैन। यो कुरो यहाँ प्रश्न यहाँहरू कहाँ हुनुहोस् भने कुनै पनि देशमा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू निर्वाचनबाट सत्तामा आएको कहीँ पनि रेकर्ड चाहिँ छैन। यो कुरो दाबीका साथ म यहाँहरूलाई भन्न चाहन्छु र आम जनसमुदायलाई पनि के हो भने यही कुरो प्रश्न पार्न चाहिँ चाहन्छु।
तपाईँहरूलाई त जस्तो जनताले थाङ्नामा सुताए, नयाँ दलहरूलाई एकाएक भोट दिएर जिताए माथि पठाए देश बनाउन तपाईँले पत्याएन नि जनताले है।
निश्चित रूपमा,
तपाईँहरूको विचार सिद्धान्त समाप्त भएको हो विप्लवको?
निश्चित रूपमा बिल्कुलै समाप्त भएको छैन। कहिले विज्ञान कहिले समाप्त हुन्छ? मार्क्सवाद कहिले समाप्त हुन्छ? मार्क्सवाद भनेको त विज्ञान हो, मार्क्सवादको विकास पो गर्ने हो। तपाईँ हाम्रो हातमा मोबाइल छ, क्या मोबाइल समाप्त हुन्छ? मोबाइलभन्दा अर्को प्रविधि आउँछ क्या? नयाँ मोबाइलभन्दा अर्को नयाँ विकासको सञ्चारको अर्को विधि आउँछ, योभन्दा उन्नत खालको। त्यही मार्क्सवाद भनेको विज्ञान हो, लेनिनवाद भनेको विज्ञान हो, माओवाद भनेको विज्ञान हो। यो अकाट्य हो। भोलि सबैले त्यही ठाउँमै जानुपर्छ, नभए अर्को उपाय चाहिँ छैन भन्ने कुराहरू यहाँहरूको मिडिया मार्फतमा आम जनसमुदायलाई सचेत गर्न चाहन्छु।
विप्लवको विचार सिद्धान्त ठिक छ त?
एकदमै ठिक छ, नभए त म किन लाग्थेँ र? म भन्न चाहन्छु, आज भने मिडल इस्टमा, आज खाडी क्षेत्रमा युद्ध चलिरहेको छ, युरोपको पछि रसिया र युक्रेनको युद्ध चलिरहेको छ। आज हामीले हाम्रो देश कृषि प्रधान देश हुँदाहुँदै पनि हामीले 70 खरब रुपियाँको खाद्यान्न के अरे हामी खान्छौँ, विदेशीहरूको खाद्यान्न खान्छौँ भन्ने कुराहरू म सञ्चार माध्यमबाट सुनिरहेको हुन्छु। यदि भोलि ती देशहरूमा युद्ध भयो भने, हाम्रै पडोसी देश भारतमा त्यो युद्ध भयो भनेपछि अनि हामीले उसलाई खाद्यान्न दिन सक्छ? ऊ आफ्नै जनताहरूलाई खाद्यान्न पुर्याउन सक्दैन भने नेपाललाई दिन्छ? त्यति बेला हामी के खाने? के खाने हामी त्यति बेला? मोबाइल नभएपछि हामी बाँच्न सक्छौँ, हामी घडी नभएपछि बाँच्न सक्छौँ, हामी सञ्चार माध्यम नभए बाँच्न सक्छौँ, हामी मोटरसाइकल नभए बाँच्न सक्छौँ, गाडी नभए बाँच्न सक्छौँ, सबै चिज नभए बाँच्न सक्छौँ। तर यदि खाद्यान्न देशमा भएन भने हामी बाँच्न सक्दैनौँ। त्यसैले खाद्यान्न सबैभन्दा महत्त्वपूर्ण कुरो हो। खाद्यान्नका निमित्त हामीले हाम्रा रहेका बाँझा जग्गाहरू र जग्गाहरूमा हामीले उत्पादन गर्नै पर्छ। जब हामी उत्पादनमा जाँदैनौँ तबसम्म यो कृषिको महत्त्व हुँदैन। कृषिको महत्त्व तब मात्र हुन्छ हामी सबै उत्पादनमा गयौँ भने अनि आत्मनिर्भर भयौँ भने अनि मात्र हामी बाँच्न सक्छौँ। चाहे दुनियाँका कुनै पनि राष्ट्रमा कुनै पनि कुनामा लडाइँ होस्, हामीलाई कुनै खाद्यान्न नदेओस्, हामीलाई अरू उपभोक्ताका सामानहरू नदेओस्, तैपनि हामी एक गाँस हामीले फलाएको धान, हामीले फलाएको गहुँ, हामीले फलाएको मकै, हामीले फलाएको फापर, कोदो लगायतका फलफुलहरू खाएर हामी बाँच्न चाहिँ सक्छौँ। अरू चिज के अरे सुविधाका कुराहरू हुन्, तर खाद्यान्न अति आवश्यक छ।
सुविधा चाहिँदै चाहिँदैन भन्न खोज्नु भएको तपाईँले?
त्यसको नीति हामीले लिएको छ। विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादीले लिएको छ र हामी भनिरहेका छौँ। आज नेपाली कङ्ग्रेसका 16 लाख समथिङ अझै नै बढी होला, 16 लाख भने क्रियाशील सदस्यहरू छन्। आज भने तपाईँको 18-19 लाख एमालेका कार्यकर्ताहरू छन्, सङ्गठित कार्यकर्ताहरू छन्। 10 लाख 11 लाख नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू छन्। र धेरै एनीबडी पार्टीका अरू पार्टीका कार्यकर्ताहरू होलान्। सबै जाउँ त उत्पादनमा, सबै उत्पादनमा जाउँ त, यो कृषिलाई महत्त्व दिउँ त, अनि किसान खेतमा जाउँ त, हामी पाखामा जाउँ त, हामी उब्जाउँ त, फलफुल उब्जाउँ त, हामी धान फलाउँ त, हामी मकै फलाउँ त, कोदो फलाउँ त, कति हुन्छ हामीले विदेशबाट मगाउनुपर्छ। त्यसकारण के हो भने हामीले एउटा त्यो नीति लिएका छौँ। दोस्रो नीति हामीले के लिएका छौँ भने बुझी नबुझी नेपाली जनताले खोजेको के हो? नेपाली जनता, म तपाईँको मिडिया मार्फत प्रश्न पार्न चाहन्छु। म एउटा पार्टीको लिडर हो, तथापि पनि के हो भने मैले राज्यको कालो चिया पनि खाएको छैन अहिलेसम्म। आन्दोलनमा मेरो थुप्रै क्षति भएको छ, भौतिक क्षति भएको छ, आर्थिक क्षति भएको छ, सबै चिज क्षति भएको छ, तर मैले राज्यको कालो चिया पनि खाएको छैन। तथापि पनि गालमा दिनको 4 बाल्टी खाइरहेको हुन्छु। तर किन हो त यो? किन जनताले गाली गरिरहेको छ? हैन? किन पार्टी भनेपछि धुरधुर गरिरहेका छन्? किन नेता भनेपछि गाली गरिरहेका छन्? किन गाउँमा नेता आएपछि पिट्नुपर्छ भन्ने खालको भाष्य र माहौल माने आज बनाइएको छ? त्यो हाम्रो गल्ती पनि छैन, जनताको गल्ती पनि छैन। किनभने यो साम्राज्यवादीहरूले बनाएको भाष्य हो।
कसको गल्ती? त्यसो भए गल्ती कसको?
म यहाँ प्रश्न पार्न चाहन्छु तपाईँको मिडिया मार्फत। हो क्या त जनताले खोजेको के हो त? त्यसो भने किन गाली गर्छन्? के हो त्यो समस्या?
त्यो कम्युनिस्ट पार्टीले बुझ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ त्यो जनताको माग के हो भन्ने थाहा छ तपाईँहरूलाई?
अनि हो एकदम मजासँग बुझेका छौँ हामीले। आन्द्रो, पोट्या, भुँडी, पित्त सबै, फोक्सो, कलेजो सबै बुझेका छौँ। तथापि पनि कमजोर छौँ।
तर हामी बोल्दैनौँ।
जनताले सचेत ढङ्गले जनताले बुझिरहेका छैनन्, त्यसैले हामी कमजोर छौँ। जनताले जति बेला सचेतता साथ जनताले बुझ्छ, हामी त्यो बेला बलियो हुनेछौँ, हाम्रो विचार बलियो हुनेछ।
जनतालाई बुझाउन के गर्नुभयो तपाईँहरूले? के गर्नुहुन्छ अब?
म तपाईँहरूलाई भन्दैछु तपाईँको मिडिया मार्फत, बडा महत्त्वपूर्ण प्रश्न सोधिरहनु भएको छ शान्तिजी। त कुरो के हो त प्रश्न भने जनताले खोजेको कुरो के हो? जनताले आज खोजेको, अब हामी त हाम्रो भाषामा त हामी सागबास कपासको ग्यारेन्टी भन्छौँ। त्यो भनेपछि अरू पार्टीका मान्छेहरू झसक्क हुन्छन्, मध्यमवर्गीय तब्का झसक्क हुन्छ, कुलीनवर्गीय तब्का झनै झसक्क हुन्छ, अझै सामन्तवादका अवशेष रहेका मान्छेहरू त अझै झसक्क हुन्छन्। त्यसकारण सबैको मुखमा झुन्डिएको के हो भने रोजगारको ग्यारेन्टी हुनुपर्छ। सबैका मुखमा झुन्डिएको छ रोजगारको ग्यारेन्टी भन्नु वा सागबास कपासको ग्यारेन्टी भन्नु, त्यो काले दाई र दाइकाले भने जस्तै हो, त्यो एउटै कुरो हो। त्यसकारण पहिलो कुरो जनताले खोजेको के हो भने यो 21औं शताब्दीमा रोजगारको ग्यारेन्टी हामीले पाउनुपर्छ भन्ने हो। रोजगारको ग्यारेन्टी अहिलेसम्म जनताले पाएका छैनन्। त्यसकारण जनताले नेतालाई गाली गरिरहेका छन्, पार्टीलाई धुर धुर गरिरहेका छन्। अब बुढाहरू खत्तम छन्, बुढाहरूको काम छैन यो देशमा, अब युवा चाहिए, अल्लार्या चाहिए होइन भन्ने कुराहरू यो साम्राज्यवादी भाष्य ल्याएर यहाँ नेपालमा एउटा एक खालको माहौल बनाएको मैले अध्ययन गरिरहेको छु, अनुभव गरिरहेको छु।
त्यो माहौललाई चिर्नलाई नेपाली कम्युनिस्ट पार्टीले के गर्छ?
र हो म त्यही भन्दैछु। र पहिलो त्यो। दोस्रो नेपाली जनताले खोजेको के हो भने दोस्रो मान्छे खान बस्न लाइन मान्छेलाई पुगिसकेपछि, मानव समाजलाई पुगिसकेपछि त्यसपछि मानव समाजलाई चाहिने के हो भने स्वास्थ्यको ग्यारेन्टी हो। जनता के चाहन्छ भने बुझी नबुझी, राजनैतिक रूपमा उसले बुझेको हुँदैन, व्यावहारिक रूपमा उसले बुझेको हुँदैन, मात्रै के खोजेको हुन्छ भने त्यो किसान मानसिकताले तयार पारेको कुरा के हो भने ऊ स्वास्थ्यको ग्यारेन्टी चाहन्छ, स्वास्थ्यको ग्यारेन्टी चाहन्छ, पहिलो सागबास कपासको ग्यारेन्टी चाहन्छ अथवा रोजगारको ग्यारेन्टी चाहन्छ, दोस्रो स्वास्थ्यको ग्यारेन्टी चाहन्छ। यी दुईटा कुराहरू अनिवार्य शर्तको रूपमा आम जनताले बुझी नबुझी उसले खोजेको त्यो माग, आन्तरिक माग त्यस्तो खालको व्यवहारिक रूपमा हामीले बुझेका हुन्छौँ।
त्यो कम्युनिस्ट पार्टीले बुझेको छ।
अब तेस्रो म भन्दैछु, तेस्रो नम्बरमा के हो भने जनताले खोजेको यी शिक्षा नीति एक हुनुपर्छ, शिक्षा व्यवहारिक हुनुपर्छ, त्यो जापानका जस्तो, त्यो चाइनाका जस्तो, त्यो इजरायलका जस्तो शिक्षा व्यवहारिक हुनु, शिक्षा नीति एक हुनुपर्छ, शिक्षा व्यवहारिक हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ भनेर खोजिरहेका हुन्। यी तिनवटा चिज दिनका लागि हामी जनताको बिचमा हामी राष्ट्रिय बहस अहिले चलाइरहेका छौँ। एकातिर हामीले उत्पादनको बहसमा राष्ट्रिय बहस बनाएका छौँ, उत्पादन गर्नुपर्छ। अहिलेको भने के अरे साम्राज्यवादका दलालहरू जसलाई हामी नेता भनिरहेका छौँ, दौरा सुरुवाल लगाएका छन्, ढाका टोपी हालेका छन्, नेपाली कल्चर, नेपाली भाषा, नेपाली संस्कार, नेपाली संस्कृति अँगालेका भनेका छन्, तर यसो राजनीति ल्यापमा हाल्दा तिनीहरू या त रका दलालहरू देखिन्छन्, या युरोपेलीहरूका दलाल बुद्धिजीवीहरू देखिन्छन्, या के अरे साम्राज्यवादी अमेरिकाका दलालहरू हामी पाउँछौँ।
त्यसो भए कम्युनिस्टहरू मात्रै ठिक हुन् त?
त्यस कारण के हो भने जनताले खोजेका कुरा दिनका लागि उहाँहरू तयार हुनुहुन्छ हुनुहुन्न? उहाँहरू त्यो क्षेत्रमा, त्यो मञ्चमा बसेर राष्ट्रिय बहस गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी तयार छौँ, हामी त्यो मञ्चमा बस्न तयार छौँ, त्यो मञ्चमा भाग लिन तयार छौँ। छोडिदिउँ अहिले हो एकदम
तर जनताले तपाईँहरूलाई पत्याउँदैनन्। तयार त हुनुहुन्छ तर जनताले भोट दिँदैनन् हो।
कम्युनिस्टलाई एकछिन म यहाँहरूलाई कम्युनिस्टलाई छोडिदिउँ, मार्क्सवादलाई छोडिदिउँ, लेनिनवादलाई छोडिदिउँ, माओवादलाई छोडिदिउँ, सबै खाले सबै वादहरू छोडिदिउँ, ल लोकतान्त्रिकवाद छोडिदिउँ, प्रजातान्त्रिकवाद छोडिदिउँ, सब छोडौँ, तर जनताका यी तिनवटा समस्याको विषयमा राष्ट्रिय बहस गर्ने कि नगर्ने? उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? कङ्ग्रेसहरू तयार छन् कि छैनन्? एमालेहरू तयार छन् कि छैनन्? राप्रपाहरू तयार छन् कि छैनन्? मधेसी दलहरू तयार छन् कि छैनन्? यो विषयमा जनताका यी तिनवटा कुराहरू जनतालाई दिनका लागि उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? मलाई लाग्छ जब हामी त्यो व्यवहारमा जब हामी पुग्छौँ, उहाँहरूका जनताले उहाँहरूका कठला समातेर जब मञ्चमा त्यो राष्ट्रिय बहसमा जब ल्याए पनि उहाँहरू भाग्नुहुनेछ। हामीलाई विश्वास छ, हामीलाई विश्वास छ।
जनताले त सम्मान गरे, नयाँ दललाई भोट हाले, माथि पठाए, मन्त्री बनाए, प्रधानमन्त्री बनाए। अहिले बालेन र शाहले देशको नेतृत्व सम्हालिरहनु भएको छ।
हामी देखिरहेका छौँ उहाँहरूको चरित्र, उहाँहरूको हेर्नु भएन। बालेनले के भन्नुभयो थाहा छ तपाईँलाई? भारतले मात्र हो र हाम्रो जमिन मिचेको, हामीले मिचेका छौँ, हामी हौँ भारतका साम्राज्यवाद त हामी हौँ, हामी हौँ साम्राज्यवादी, नेपाल हो साम्राज्यवाद, भारतको भूमि पनि हामीले भने के अरे मिचेका छौँ।
भन्दै गर्दा आज संसदभित्रका सांसदहरूले जवाफ मागेका छन्, तर बालेन, अहिलेको बालेन 2/3 बहुमत ल्याएको बालेन रोस्टममा आएर जवाब दिने ठाउँमा चाहिँ छैनन्। त्यस्तो प्रधानमन्त्रीले अनि देशको विकास गर्ला, देशको स्वाभिमान कायम गर्ला, देशको अखण्डता कायम गर्ला, नेपाली जनतालाई समानता देला, अनि यो देशका भ्रष्टाचारीलाई कारवाही गर्ला, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ला भन्ने कुराहरू हामी एउटा बुद्धिजीवीको नाताले मैले विश्वास गर्न सक्छु? मलाई विश्वास छैन। उहाँहरूको त थाहा भइसक्यो। अहिले अस्ति भर्खरै नेपालका विदेश मन्त्री चाइना पुग्नुभयो। चाइना पुगेर एक नीति एउटा एक चिनको उहाँले हस्ताक्षर गरेर आउनुभयो, त्यसलाई स्वीकारेर आउनुभयो। तर नेपालमा आएर उहाँहरूले दलाई लामाको जन्म उत्सव मनाउनका लागि अनुमति दिनुभयो। उहाँहरू स्वयं गृहमन्त्री त्यहाँ बस्नु भएको छ। बुद्धिजीवीहरूको भनाइलाई सापट्टि लिएर बोल्ने हो भने त्यहाँ सेनाका माथिल्लो स्तरका मान्छेहरू त्यहाँ बसेका छन्, हस्ताक्षर भएको छ। त्यहाँ गृहमन्त्रीको पनि हस्ताक्षर भयो कि भएन थाहा छैन, तर बस्नु भएको छ भन्ने कुराहरू आएको छ। त्यहाँ सबै खाले सुरक्षा निकायका मान्छेहरूले हस्ताक्षर गरेर भनेर अनुमति दिएका छन्। यही हो भने अनि दलाई लामालाई नेपालमा ल्याएर राजा बनाएर अथवा के अरे गुरुको हिसाबले राजा बनाएर तिब्बतमा चाइनाको विरुद्धमा विद्रोह गर्ने हो, त्यसो गर्ने हो भने नेपाली जनताको समस्या समाधान हुन्छ? अनि चाइना त्यति बेला सहेर बस्छ त, बस्छ होला त?
तपाईँहरूले झकझक्याउने काम गर्नु भएन नि त, तपाईँहरू चुप लागेर बस्नु भएको छ।
एकदम किन चुप लागि बस्ने? हामी त त्यो भन्ने बित्तिकै हामीले आन्दोलन सुरु गरेका छौँ।
खोइ त आन्दोलन सुरु भएको छैन त।
त्यो होला नि त, आन्दोलन त हामीले आन्दोलन भने जस्तै हुन्छ र थुप्रै जसरी एउटा मान्छे हिमालमा चढ्छ त्यहाँ थुप्रै आरोह अवरोहहरू, मान्छेको जिन्दगी कसरी भने अगाडि बढ्छ, आन्दोलन पनि त्यही खाले हो।
कस्तो हुन्छ आन्दोलन?
म यो मैले अघि पनि भनेको थिएँ, तपाईँले यी प्रश्न सोध्ने बित्तिकै म युरोपमा गएँ क्या, युरोपको याद आयो। युरोपमा के भएको थियो भने जब चाहिँ त्यहाँ चाहिँ उद्योगहरूको विकास भयो, उद्योगहरूको विकास भइसकेपछि 16 घन्टासम्म चाहिँ उद्योगपतिले काम गराए मजदुरलाई। अनि 1619मा मजदुरहरूलाई त्यो लागेछ अब सङ्गठन नबनाएर हुँदैन भन्ने लागेछ। 1619मा बनाएको सङ्गठन 1720मा उद्योगपतिले त्यसलाई प्रतिबन्ध लगाए। आफ्नो सरकार थियो, आफ्नो खाले उपरिहार्य आधार थियो, उपरी संरचना थियो, सबै थियो, अनि प्रतिबन्ध लगाएको छ। 1720मा फेरि ठुलो आन्दोलन भएको छ। 1770मा तपाईँको अझै फेरि भीषण आन्दोलन भएको छ। अनि त्यो आन्दोलनलाई पनि त्यहाँका उद्योगपतिले, त्यहाँको सत्ताले, पुँजीपतिको सरकारले त्यहाँ दबाएको छ। त्यसपछि मजदुरहरू बाध्य भएका छन्, दुईटा सङ्गठन पनि बनाएका छन्, एउटा खुला सङ्गठन मजदुर सङ्गठन, एउटा लुडाइट नामको एउटा भूमिगत सङ्गठन बनाएको छ। र त्यसले मात्र के हो भने 1811मा मिल तोडफोड, मसिन तोडफोड, आगजनी थुप्रै गरेर जब चाहिँ गए, त्यस्तो आन्दोलनलाई पनि त्यो बेलाका पुँजीपति वर्गले, त्यो बेलाको पुँजीपति समर्थक सरकारले त्यसलाई दबाएको छ। त्यसपछि 1824मा प्यारिसमा ठुलो भयङ्कर ठुलो आन्दोलन भएको छ, त्यसलाई पनि दबाइएको छ। आन्दोलन त गर्थे तर बाटो के हो, वे के हो थाहा थिएन, हैन, बाटो के हो थाहा थिएन। त्यो बाटो जब कार्ल मार्क्सले मार्क्सवाद जब त्यहाँभित्र चाहिँ पसाले, मार्क्सवादको झोल जब मजदुर सङ्गठनभित्र पस्यो, अनि मात्र के हो भने 1871मा प्यारिसमा ठुलो आन्दोलन भएको छ र सत्ता कब्जा गर्न उहाँहरू पुग्नु भएको छ। त्यसपछि त्यो पनि 72 दिन मात्रै टिक्न सक्यो, त्यसपछि चाहिँ वापस लिएको छ। त मैले भन्नु खोजेको कुरो के भने 1619मा सुरुवात भएको सङ्गठन 1871सम्म पनि सफल हुन सकेन।
समय लाग्छ भन्नु खोज्नु भएको हो।
तथापि पनि के हो भने 8 घन्टा बनाउन मजदुरहरू मार्क्सवादका कारणले, मार्क्सवादी दर्शनका कारणले, मार्क्सवादको कार्यक्रमका कारणले 8 घन्टा दिन बाध्य भएका छन्। त्यसैले मैले भनेको it takes long time, यसले लामो समय लिन्छ, यो सजिलो छैन त्यति। पुँजीवादीहरूलाई उत्तानो पारेर उहाँहरूलाई हराएर हामी के अरे अहिले तत्कालै बने सक्छौँ भन्ने कुरो होइन, लामो समय यसले लिन्छ। तर नेपालको सन्दर्भमा हामी छिटो छिटो गर्छौँ, अन्त यो लामो हुन्छ फेरि।
किनभने हामी त्यहाँ पुगिसकेका छौँ। हामी कहाँ पुगेका छौँ भने
तपाईँहरू अब आन्दोलन गर्नुहुन्छ?
अब नेपाली जनतालाई चाहिएको भनेको समाजवाद हो। हामीले त भनेका छौँ अझै चाहिएको त वैज्ञानिक समाजवाद नै हो, तर पनि त्यसोभन्दा प्रतिक्रियावादीहरू अथवा यथास्थितिवादीहरू कुलीन वर्गका मान्छेहरू झसक्क हुने हुनाले हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ। नेपाली विशेषताको समाजवाद भनेपछि लगभग लगभग सबै खाले मान्छे अटाउने, आर्थिक रूपमा मात्रै हामी उहाँहरूलाई त्यो बेलाको समाजवादले हिसाब किताब गर्ने अथवा कारवाही गर्ने, आर्थिक कारवाही गर्ने भन्ने नै हो। त्यसकारण के हो भने हामीले भनेका छौँ विशेष नेपाली विशेषताको समाजवाद, नेपाली माटो, नेपाली हावा सुहाउँदो, जो तिन चिज मैले जो अघि जो भने, थाकपास कपासको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षा नीति एक शिक्षा व्यवहारिक शिक्षा निःशुल्क, यो यति तिनवटा चिज मलाई लाग्छ अहिले तपाईँको टाउकाउनुको समस्या पनि यही हो, टेन्सन। अर्काको टाउकाउनुको समस्या पनि यही हो, अर्को परिवारको पनि त्यही हो समस्या, अर्को परिवारको पनि त्यही हो, तार तारामा छाप लगाउने परिवारको समस्या पनि त्यही हो, त्यो हँसिया हतौडामा छाप लगाउने परिवारको समस्या पनि त्यही हो, सूर्यमा छाप लगाउने परिवारको समस्या पनि त्यही हो, हलोमा छाप लगाउने परिवारको समस्या पनि त्यही हो। यदि यी तिनवटा चिज हामीले दिन सक्यौँ आम जनसमुदायलाई भनेपछि यी तिनटै चिजको हल हुनेछ र नेपाली जनताको परिवारको टाउकाबाट परिवारको समस्या हल हुनेछ। त्यस बेला हामी नेताहरू छाती ठोकेर हामी भन्न सक्नेछौँ यी तिनवटा चिजहरू हामीले दिएका छौँ, हामी भन्नेछौँ। त्यो त्यति बेला मात्रै हामी दिन सक्छौँ जब हामी यो देशमा नेपाली विशेषताको समाजवाद लागू गर्छौँ अथवा अर्को भाषामा हामी वैज्ञानिक समाजवादी व्यवस्था जब हामी स्थापित गर्छौँ त्यो बेला मात्रै त्यो हामी दिन सक्छौँ।
अरू बेला
तथापि पनि यहाँलाई फेरि पनि म के राखु भन्नु भने समाजवाद स्थापना हुने बित्तिकै समाजवाद स्थापना यदि भयो नेपालमा भने क्या सबै झगडाहरू बन्द हुन्छन् त भन्दाखेरि त हुँदैन। अहिले जुन खालको पेचिलो युद्ध अथवा पेचिलो वाकयुद्ध जो भएको छ, पेचिलो जो सङ्घर्ष अहिले जो भएको छ, त्योभन्दा पनि पचासौँ गुणा पेचिलो सङ्घर्ष त्यो समाजवादमा हुन्छ। किनभने त्यहाँ पुँजीवाद मरणासन्न अवस्था हुन्छ, पुँजीवादलाई हामी उत्ताना पारेर ठोकिरहेका हुन्छौँ र उसले बाँच्न खोजिरहेको हुन्छ। उसले आफ्नो गुमेको भने पुँजीवादी सत्ता, फेरि पुँजीवादी संरचना, पुँजीवादी सिस्टम उसले वापस ल्याउन चाहन्छ र त्यहाँ ठुलो योभन्दा पनि ठुलो सङ्घर्ष हुन्छ। यो विषयमा पनि म के हो भने दार्शनिक क्षेत्रबाट र व्यावहारिक क्षेत्रबाट आम जनसमुदायलाई र तपाईँ मिडियाकर्मीहरूलाई र सबै आम जनताहरूलाई म के सचेत पार्न चाहन्छु भने लडाइँ तब मात्र बन्द हुन्छ जब हामी साम्यवादमा प्रवेश गर्छौँ, अनि मात्र के हो भने आर्थिक लडाइँ बन्द हुन्छ। नम्बर एक। नम्बर दोस्रो म के भनौँ भने कहिलेबाट हो त्यो झगडा भएको, अनि किन हुन्छ त यो झगडा? हैन, परिवारको झगडा किन हुन्छ, भाइहरूको बिचमा किन झगडा हुन्छ, के अरे जेठानी देउरानीको बिचमा किन झगडा हुन्छ? त आदिम साम्यवादी युगमा के थियो भन्नु छ भने उत्पादन पनि सामूहिक थियो र वितरण पनि सामूहिक थियो। त्यो बेला न तेरो पनि थिएन, न मेरो पनि थिएन, न कोही धनी पनि थिएन, न कोही गरिब पनि थिएन। जब त्यो अन्तिम अन्तिम चरणमा आउँदा केही मान्छेहरू बाठा, टाठा, बाङ्गा र बलिया मान्छेहरूले जब निजी सम्पत्तिको व्यवहार अथवा निजी सम्पत्तिको जब सिर्जना गरे तबदेखि विजय निजी सम्पत्तिको उदय भएको छ। निजी सम्पत्तिको उदय भइसकेपछि मैले दर्शनको क्षेत्रमा अध्ययन गरेको छु र इतिहासको पनि अध्ययन गरेको छु। निजी सम्पत्तिको उदय जब भयो त्यो बेला वर्ग विभाजन भयो। जब वर्ग विभाजन भयो तब वर्ग विभेद भयो। जब वर्ग विभेद भयो तब वर्ग शोषण भयो। जब वर्ग शोषण भयो तब प्रतिरोध भयो। त्यो प्रतिरोधलाई ठिक पार्नका लागि त्यो बेलाका शासकहरूले नियम कानुनको व्यवस्था गरेका छन्, पुलिसको व्यवस्था गरेका छन्, सेनाको व्यवस्था गरेका छन्। यसरी के अरे पुँजीवादको निजी पुँजीवादको उदयसँगै अहिलेसम्म आउँदा पनि त्यो झगडा चलिरहेको छ। हामी जबसम्म ती निजी सम्पत्तिलाई जब हामी सामूहिकरण गर्दैनौँ, समाजको सम्पत्ति जब हामी बनाउँदैनौँ, तबसम्म यो झगडा भइरहनेछ, चलिरहनेछ। तबसम्म जनताहरूले आम भन्नाले 90% जनताले दुःख भने पाइरहनेछन् भन्ने कुराहरू यहाँहरूको मिडिया मार्फत म आम जनसमुदायलाई प्रश्न पार्न चाहन्छु।
जस्तो तपाईँको पार्टी अघि पछि चन्दा असुली, धम्काउने थर्काउने होइन गर्दै हिँड्ने, अहिले लम्कीचुहा प्रादेशिक अस्पताल अहिले विवादमा छ।
त्यहाँ अस्पतालमा सेवा सुचारू हुन सकेको छैन। तपाईँको पार्टी के गर्दैछ भने के हेरेर बसेको?
बडा बडा महत्त्वपूर्ण कुरा सोध्नुभयो। हाम्रो प्रदेशको मिटिङ चाहिँ बसेको थियो। यो विषयमा हामीले प्रदेशको मिटिङ मार्फत हामीले एउटा प्रतिनिधि बनाएर पठाएका थियौँ, जो प्रतिनिधि हाम्रो लम्कीचुवा नगरपालिकाको जिम्मा लिएर बस्नुभएको छ, हाम्रो केन्द्रीय सदस्य दिलबहादुर साउदजी, उहाँलाई हामीले सबै दिएका थियौँ। तथापि पनि अब पार्टी त्यहाँ बोलिरहेको होला, मैले खासै त्यहाँ जान पाएको छैन, किनभने मैले या त मलाई कसैले बोलाउनु पर्यो,
अस्पताल सञ्चालन गर्न सुचारू हुन दबाब दिनु पर्दैन?
अब बोलाएर पनि त्यहाँको सेड्युल अनुसार मैले जानु पऱ्यो। म मेरो बेइज्जत गराउनु त त्यहाँ जाने होइन, होइन। त्यस कारण के हो भने मैले मात्रै जो तपाईँले प्रश्न सोध्नुभयो, अब पार्टीले लम्कीचुवाको नगर पार्टीले त हेरिराखेको होला, तथापि पनि यो प्रादेशिक अस्पताल भन्नुभयो होइन, प्रादेशिक अस्पतालको विषयमा के हो भने नेपाली जनताले यत्रो सङ्घर्ष पार गरेर एउटा आफ्नै दैला अगाडि, आफ्नै मुख अगाडि, नाक अगाडि प्रादेशिक अस्पताल पाउँदा र मान्छेलाई विशेषज्ञहरू आफ्नै के अरे नगरपालिकाभित्र पाउँदा योभन्दा खुसीको कुरो अरू के हुन सक्छ? केही पनि हुन सक्दैन। तर विडम्बना एउटै पार्टीबाट छानिएका सुशीला पनि नगर प्रमुख पनि त्यही पार्टीबाट छानिएकी, त्यही पार्टीले टिकट दियो र भनेको मेयर हुनुभएको उहाँ, अनि त्यही पार्टीबाट टिकट दिएर चाहिँ कमल शाह चाहिँ के अरे मुख्यमन्त्री भएका छन् प्रदेशका।
कङ्ग्रेसकै
यो लाजको मर्नु, नाकै काटिया जस्तो बडा अचम्मको कुरो। अनि उहाँहरू एक ठाउँतिर बसेर उहाँहरू छलफल गर्न सक्नुहुन्न, एक ठाउँमा बसेर उहाँहरू यो समस्याको समाधान गर्न सक्नुहुन्न, अनि दुनियाँलाई आम जनसमुदायलाई उल्लु बनाउने अनि चुतिया बनाएर तपाईँहरू हिँड्ने। म आग्रह गर्न चाहन्छु, चेतावनी सहित तपाईँहरूलाई सल्लाह पनि हो, यो चेतावनी पनि हो। म हिजो भन्दै थिएँ, शेरबहादुरलाई मैले भनेका थिएँ, जनताको मर्म बुझिनुहोस् भने, जनताको भावना बुझिनुहोस् भने, जनताको समस्या बुझिनुहोस् भने, तँ लगायत तेरो टिम प्रचण्ड, ओली, माधव नेपाल, बाबुराम भट्टराई लगायतका मान्छेहरू तपाईँहरूले बुझ्नु भएन भने, नेपाली जनताको भावना बुझ्नु भएन भने, नेपाली जनताको मर्म बुझ्नु भएन भने, नेपाली जनताको समस्या बुझ्नु भएन भने तपाईँहरूलाई इरानका जनताले इरानका शाहलाई लखट्ने झैँ लखट्नेछन् र इरानका शाह पनामा गएर बस्नुभयो, मुस्लिम क्रान्तिकारीहरूले बस्न दिएनन्, मोरक्कोमा गएर बस्नुभयो, त्यहाँ पनि बस्न दिएनन्, त्यसपछि इजिप्टमा गएर उहाँको सादत भयो र आफ्नो इरानको एउटा मलाइम पनि पाएन, एउटा कात्रो पनि नपाएको इतिहास हो। त्यसै गरी फिलिपिन्सको मार्कोस पनि त्यसै गरी आफ्नो देशको एउटा कात्रो एउटा मलाइम पनि नपाएर मरेको स्थिति होस्। जनतालाई तपाईँहरू त्यो ठाउँमा नपुर्याइदिनुहोस् भनी मैले आग्रह गर्दा गर्दा गर्दै पनि पोहोर साल भदौको 23 र 24को घटनाले मैले भनेका कुराहरू पुष्टि गर्यो। अहिले पनि कमल शाहलाई र सुशीला शाहीलाई मेरो आग्रह छ, यो 80 वर्षको बुढोको आग्रह हो तपाईँहरूलाई, तपाईँहरू लम्कीचुवा नगरपालिकाका जनताहरूलाई तपाईँहरू दुईजना बसेर अथवा तपाईँको दुईटा समूह के के भाषण त्यो बसेर तपाईँहरूले समाधान गर्नुहोस्। यदि गर्नु भएन भने, तपाईँ गर्न सक्नुहुन्न भने तपाईँको पार्टी होला, पार्टी बोलाउनुहोस्, नेपाली कङ्ग्रेसका जिम्मेवार मान्छेहरू राख्नुहोस् त्यहाँ, क्षेत्रीय पार्टी राख्नुहोस्, तपाईँ जिल्ला पार्टी राख्नुहोस्, प्रदेशको पार्टी राख्नुहोस्, होइन भने केन्द्रीय लिडर ल्याएर तपाईँ आउनुहोस्, छलफल गर्नुहोस्। के हो समस्या, के हो त्यो खेल, किन तपाईँहरू झगडा गरिरहनु भएको छ? तपाईँहरू झगडिने अनि नेपाली जनताहरूलाई समस्या पाइरहने, नेपाली जनताहरूलाई उल्लु बनाइरहने। तपाईँलाई कसले दियो अधिकार? सुशीलालाई त्यो अधिकार कसले दियो? कमल शाहलाई त्यो अधिकार कसले दियो? नेपाली जनताको संवेदनशील जो विषय त्यो अस्पतालको विषय हो, यसमा खेलबाड गर्ने तपाईँहरूलाई छुट छ? तपाईँहरूले यो खेलबाड अब तपाईँहरू कति दिन गर्ने? यदि बढीभन्दा बढी तपाईँहरूले खेलबाड गर्नुभयो भने जनताले तपाईँ दुईटैका कठलामा समातेर रोडमा ल्याएर शेरबहादुरका दुईजनालाई चुटा भोलि गर्नेछन्। त्यो ठाउँमा मेरो आग्रह छ, तपाईँहरू जनतालाई, लम्बीचुवाका जनतालाई तपाईँहरू नपुर्याइदिनुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, पार्टी कहाँ छ तपाईँहरूको? तपाईँहरूलाई टिकट दिने पार्टी कहाँ छ? नेपाली कङ्ग्रेस आएर हल गर्नुपर्छ कि पर्दैन? होइन भने कमल शाहलाई कारबाही गर्नु परे परेन? सुशीलालाई कारबाही गर्नु पऱ्यो कि परेन? आन्तरिक रूपमा मलाई थाहा छ, व्यवहारिक रूपमा त म त्यति बुझ्दैन। सैद्धान्तिक रूपमा मैले बुझेको के हो भने तपाईँहरूको लडाइँ भनेको कमिसनको खेल हो। खबरदार, तपाईँहरूका कमिसन, शेरबहादुरका पैसा जले, प्रचण्डका पैसा जले, ओलीका पैसा जले होइन, तपाईँ सुशीला र कमल शाह त कुन ढ्याङको मुला हो यार? तपाईँहरूका घर जल्न र पैसा जल्न बाँकी रहन्छ कहिल्यै? जनताले छोड्छ तपाईँहरूलाई? त्यसकारण के हो भने मेरो आग्रह छ, तपाईँहरूको पार्टी छ, पार्टीबाट तपाईँहरू निर्वाचित हुनुभएको छ, पार्टीले सब सकभर पहिलो कुरो तपाईँ बसेर हल गर्नुहोस्, दोस्रो कुरो तपाईँको पार्टी आएर हल गर्नुहोस्। त्यतिले पनि भएन भने तपाईँहरू फेरि कमिसनको दाउमा, कमिसनको दाउपेचमा, कमिसनको खेलमा तपाईँहरू फेरि जनतालाई लुट्ने, जनताको करलाई लुटेर तपाईँ ठाउँ ठाउँ घर बनाउने, ठाउँ ठाउँ लुट्ने, पैसा बने कालो धन बनाउने, कालाको सेतो बनाउने, फेरि फेरि निर्वाचन लड्ने खालको भूमिका तपाईँहरूले खेल्नु भएन भने तपाईँहरूको भविष्य धेरै टाढा छैन, धेरै टाढा छैन। यो अवस्था भोलि आउनेवाला छ। जुन अवस्था प्रचण्डलाई आयो, शेरबहादुर आरुजीलाई आयो, केपी शर्मा ओलीलाई आयो, माधव नेपाललाई आयो, सबैलाई आयो। त्यो अवस्थामा जनता तपाईँलाई पुर्याउँछ। मेरो फेरि पनि मेरो डबल आग्रह छ, तपाईँहरू त्यो ठाउँमा जनतालाई नपुर्याइदिनुहोस्। जस्तै विकास त हुन्छ, यहीँ पनि हामी देखिरहेका छौँ कतिपय मान्छेहरू ओठमुख चाटेर माने हाम्रा यहाँ त केबुल कार, चिसापानी राजकाँडा केबुल कार, के विकास हो त्यो? पालिकाको र मौनेलको डाँडो एउटा पर्यटकीय डाँडो, यो चन्द्रप्रसाद ढकालका बाबुको बबिके हो र यो सम्पत्ति हो र उसको पुर्ख्यौली सम्पत्ति हो, त्यसलाई पनि हामी विकास भन्ने फेरि यो निश्चित हो, यो मेरो दाबी पनि हो। फेरि जसै मान्छेले सिंहदरबारमा आगो लगाउन केही मान्नन्, सर्वोच्चमा आगो लगायो भने त्यो कौन सामा ठुलो कुरो हो र त्यो के अरे त्यो केबुल कार, केबुल कार अनुसार केबुल कार अनुसारको कृषि विकास हुनुपर्छ है पर्दैन, कृषि विकास अनुसारको अरू विकास हुनुपर्छ है पर्दैन।
विकास हो त पर्यटकीय क्षेत्रमा विकास गर्नुभएको
त्यसैले के हो भने त्यो कुरो न राजकाँडाका मान्छेले बुझेका छन् न चिसापानीका जनताले बुझेका छन्। मेरो आग्रह छ यही मिडिया मार्फत चिसापानीका होटल व्यवसायहरू, चिसापानीका व्यापारीहरू र राजकाँडाका व्यापारीहरूलाई मेरो आग्रह छ, यदि तपाईँहरूले बुझेको छ भने आफ्नो यो केबुल कारले हामीलाई राम्रो गरेको गर्छ भन्ने तपाईँलाई लागेको छ भने एउटा सल्लाह म तपाईँहरूलाई दिन्छु, उसले तर चिसापानी र माथि राजकाँडामा होटल नबनाओस्, केबुल कारको होटल त्यहाँ नहोस्, त्यहाँ होटल बन्ने अधिकार त्यहाँका जनतालाई दियोस्, राजकाँडाका जनतालाई होटल बन्ने अधिकार दियोस्। जनता भोलि केबुल कारमा चढेर राजकाँडामा जान्छ, सबैका होटलमा बस्छ, खाना खान्छ, खाजा खान्छ, सबै चिज गर्छ, चिया खान्छ, सबै चिज गराउँछ, अनि मात्र राजकाँडाका व्यापारीहरूको फाइदा हुन्छ। अनि चिसापानीका व्यापारी पनि त्यो हुन्छ। आज मान्छेहरू मैले एकचोटि बुझेँ चिसापानी गएर के बुझेँ भने यो त यस्तो खालको हुन्छ भनेर मैले राखेँ, होइन त्यस्तो महँगोमा कहाँ खान्छन् मान्छेहरूले, सब त्यहाँ जान्छन् घुम्छन् अनि हाम्रो यहाँ आएर खान्छन्। त्यो कदाइ पनि हुँदैन। केबुल कारमा चढेर गएको मान्छे आज हामी मनोकामनामा गएर हेर्छौँ, आज हामी त्यो उसमा त्यो थानकोट के भन्छ त्यसलाई, चन्द्रगिरीमा गएर हेर्छौँ, कोही पनि न तल खान्छ र न बाहिर खान्छ, जान्छन् होटलभित्र बस्छन्, त्यो घेराभित्र बस्छन् र खाएर आउँछन्।
चन्द्रगिरी।
त जब त्यो खालको उसले आफ्नो होटल बनाउँछ, घेर्छ र त्यहीँभित्र खुवाउँछ र त्यहीँबाट माने पठाउँछ। जब केबल कारमा गएका के अरे टुरिस्टहरूलाई, केबल कारमा चढेर गएका मान्छेहरूलाई पठाउँछ भने तपाईँहरूको हालत भोलि के होला, के हुन्छ तपाईँहरूको हालत? न तपाईँहरूका होटल चल्छन्, न तपाईँहरूको भात के अरे पकाएको भात चल्छ, न नास्ता चल्छ, न समोसा चल्छ, न केही पनि चल्दैन भन्ने कुराहरू तपाईँहरूले अहिले बुझ्नुभयो भने अहिले शर्त राख्नुहोस्, चन्द्रप्रसाद ढकाल सामने शर्त राख्नुहोस्। तपाईँ राजकाँडामा होटल नबनाइदिनुहोस्, राजकाँडाको होटलको जिम्मा हामीलाई दिइदिनुहोस्, हामी बनाउँछौँ भन्नुहोस्। अनि मात्र राजकाँडाका व्यापारीहरूको, राजकाँडाका होटल व्यवसायहरूको फाइदा हुन्छ भन्ने कुराहरू र त्यस्तै गरी हुन्छ भन्ने कुराहरू मैले राखेँ। र त्यसै गरी भने चिसापानी व्यवसायहरूलाई, के होटल व्यवसायहरूलाई पनि के सल्लाह हो भने तपाईँहरू तल होटल नराखिदिनुहोस् भन्नुहोस्। तल पनि होटल राखिएन, माथि पनि होटल राखिएन भने चिसापानीका व्यवसायहरूको पनि फाइदा हुन्छ, राजकाँडाका व्यवसायहरूको पनि फाइदा हुन्छ। होइन भने दाजुभाइहरू, तपाईँ त मलाई भन्नु सक्नुहोला, बड्डा बौलाया पनि भन्न सक्नुहोला, यो विकास विरोधी हो पनि भन्न सक्नुहोला, तथापि पनि वैज्ञानिक कुरो के हो भने तपाईँहरूको भलाइ चन्द्रप्रसाद ढकालले त्यहाँ होटल दुई ठाउँमा होटल खोलेन भने मात्रै तपाईँहरूको भलाइ हुन्छ, तपाईँहरूको उन्नति हुन्छ। यदि उसले होटल खोल्यो भने तपाईँका अहिले जो बिक्री गरिरहनु भएको छ, अहिले जो भने कमाइरहनु भएको छ, अहिले जो तपाईँहरूले सन्तुष्टि महसुस गरिरहनु भएको छ, यो पनि समाप्त भएर जान्छ।
त्यस कारण के हो भने तपाईँ छिटोभन्दा छिटो चन्द्र ढकालको त्यो बाबुको बबिता पनि होइन, उसको सम्पत्ति पनि होइन, त्यो तपाईँहरूको सम्पत्ति हो, त्यो पर्यटकीय क्षेत्र हो। तपाईँहरू बार्गेनिङ गर्न सक्नुहुन्छ, राम्रोसँग गर्नुहुन्छ, गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई सुझाव हो।
प्रादेशिक अस्पतालको यो दुर्दशा आउनुमा कसको मुख्य दोष देख्नुहुन्छ तपाईँ? स्थानीय प्रशासन, स्थानीय सरकार वा व्यवस्थापन समिति?
म दुइटैलाई बराबर ठान्छु। म यहाँ दोषी कसलाई ठान्छु भने सुशीला पनि दोषी हुन्, कमल शाह पनि दोषी हुन्। किन दोषी भएको छ भने मैले सैद्धान्तिक रूपमा के हो भने सामान्य रूपमा उहाँहरूको कमिसनको खेल हो, कमिसनकै खेलका कारण उहाँहरू झगड्नु भएको छ। त्यसैले मैले फेरि पनि म खबरदारी गर्न चाहन्छु, तपाईँहरूले कमिसनको खेलमा जनतालाई तपाईँले रुवाउन थाल्नुभयो भने, जनतालाई तपाईँहरूले उल्लु बनाउनु भएको छ भने खबरदार, तपाईँहरूले खाएका कमिसनका पैसाहरू भोलि एक दिन आरजु र शेरबहादुर देउवाका पैसा जले भने जल्नेछन्, तपाईँहरूका घरमा आगो लाग्नेछ, जनताले बाँकी राख्नेवाला छैन। म के कुरामा प्रश्न छु भने एउटा आन्दोलन त भइहाल्यो, जेनजी आन्दोलन, त्यो अमेरिकी ब्यानरको जेनजी आन्दोलन भयो, फेरि रियली आन्दोलन यहाँ विद्रोह हुनेवाला छ। छिटोभन्दा छिटो रियली एउटा विद्रोह हुन्छ, साँचो अर्थमा नेपाली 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 जनताको विद्रोह हुन्छ।
स्थानीय सरकारको काम कारबाही,
त्यो विद्रोहले तपाईँहरूलाई छोड्ने छैन, त्यो विद्रोहको आँधीबेरीले तपाईँहरूलाई लपेटेरै लानेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राखेँ।
स्थानीय सरकारको कार्यशैलीलाई तपाईँले कसरी हेर्नु भएको छ?
स्थानीय कार्यशैली दुईटैका उस्तै उस्तै छन्, म एउटाको चाहिँ कुनै समर्थन गर्ने पक्षमा चाहिँ छैन, बराबर छ। मैले भने नि, जहाँ कमिसनको खेल हुन्छ त्यो कसलाई बढी कसलाई कमी कसलाई बढी बनाउने। त यहाँका जनताको सबै जनताको भाषा बुझ्दाखेरि के हो भने सुशीलाले नै बढी कमजोरी गरेको छ भन्ने कुराहरू सुन्नमा आउँछ। तथापि पनि म एउटा 80 वर्ष पुग्नै पुग्न लागेको बुढोले मैले जथाभावी बोल्नु राम्रो हुँदैन, किनभने म दुईटैको बराबर देख्छु, त्यहाँ कमिसनको खेल देख्छु, त्यो कमिसनको लागि नै यो झगडा भएको भन्ने कुराहरू प्रश्न पार्न चाहन्छु। यो कमिसनबाट तपाईँहरू कमिसनको खेलबाट टाढाइदिनुहोस्, जनताको समस्यालाई बुझिदिनुहोस्, गम्भीर होइदिनुहोस् र प्रादेशिक अस्पतालको छिटोभन्दा छिटो समस्या समाधान गर्नुहोस्। होइन भने लम्कीचुवाका जनताहरूलाई तपाईँहरूका कठलामा समातेर रोडमा ल्याएर चुट्ने अवस्थामा नपुर्याइदिनुहोस्। यो आग्रह पनि हो, यो च्यालेन्ज पनि हो, यो सल्लाह पनि हो। यति म प्रादेशिक अस्पतालको बारेमा म भन्न चाहन्छु।
कम्युनिस्ट आन्दोलन सकेको हो अब? कम्युनिस्ट आन्दोलन सकियो?
किन सकिन्छ कम्युनिस्ट आन्दोलन भने? कहिले सकिन्छ कम्युनिस्ट आन्दोलन? तब मात्र सकिन्छ जब जनताका तिनवटा कुराहरू दिनुपर्छ सुरुवाती अवस्थामा। रोजगारको ग्यारेन्टी पनि गर्नुपर्छ, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ, शिक्षा नीति एक गर्नुपर्छ, शिक्षा व्यावहारिक गर्नुपर्छ, शिक्षा निःशुल्क गर्नुपर्छ। यी तिनवटा कुरा भयो भने दिन सकियो भने एउटा आन्दोलन, एउटा जनताको बिचको समस्या एउटा मत्थर हुन्छ। त्यसपछि कुराहरू छँदैछन्। त्यसपछि फेरि राष्ट्रिय बहस गरौँला, अनि समाजवादी व्यवस्थालाई स्थापित गरौँला। समाजवादी व्यवस्थामा पुँजीवादीहरूसँग लडौँला, सङ्घर्ष होला, पेचिलो सङ्घर्ष होला। हामी अन्तिम अवस्थामा जब जान्छौँ, समाजवादी व्यवस्था पनि के हो भने किन हुन्छ त, के हुने त समाजवादी व्यवस्थामा? एक त यी तिनवटा कुराको हल हुन्छ र चौथो कुरो के हुन्छ भने क्षमता अनुसारको काम, क्षमता अनुसारको काम, काम अनुसारको दाम हुन्छ, हैन? समाजवादी व्यवस्थामा त्यो हुन्छ, त्यो व्यवस्थामा गरिएको हुन्छ। र साम्यवादमा पुगेपछि के हुन्छ भने क्षमता अनुसारको काम हुन्छ, अनि आवश्यकता अनुसारको दाम हुन्छ। अनि कसलाई पर्छ घाटा? घाटा पर्छ कसैलाई? त यो देशका यथास्थितिवादी र प्रतिक्रियावादीहरू के सोच्छन् भने यो कुनै देशमा छ कि, कुनै देशमा होस् नहोस् त्यो अलग कुरो भयो, होइन? स्वास्थ्यको ग्यारेन्टी त युरोपमा पनि छ, स्वास्थ्यको शिक्षाको ग्यारेन्टी त युरोपतिर छ, बेलायतमा छ, कहाँ कहाँ छ, माने युरोपका सबै देशमा छ। बाबा तपाईँहरूसँग दिमाग छ भने त्यो प्रश्न गर्ने बुद्धिजीवीलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले विश्वमा लुटेर लिएको सम्पत्ति हो। भारतबाट मात्रै 600वटा गाडी सुन मात्रै लिएको, 600वटा जहाज भने सुन मात्रै बोकेर गएको हामीले इतिहासमा पढ्न पाएका छौँ। सुनका 6वटा भने के अरे जहाज लिएर गएको इतिहास छ। उनले कहाँ अफ्रिका लुट्न छोडे कि उनीहरूले, लेटिन अमेरिकालाई लुट्न छोडे कि उनीहरूले, गल्फ कन्ट्रीलाई उनीहरूले लुट्न छोडे कि उनीहरूले, एसियालाई लुट्न उहाँहरूले छोड्नुभयो कि? संसारलाई लुटेको सम्पत्ति युरोपमा छ। अनि उहाँहरूले थोडा माने के अरे जनतालाई सुविधा दिन सक्दैन त? क्या उनीहरू भोलिसम्म त्यो सुविधा दिन सक्छन्?
सक्दैन। उहाँहरू त्यो हामीलाई लुटेर लिएको सम्पत्ति उहाँहरूको सिद्धिँदैछ, उहाँहरूको सिद्धिँदैछ, उहाँहरूको मालिक कमजोर पर्दैछ। यहाँका घन्टीको मालिक अब कमजोर पर्दैछ, त्यो घन्टीको मालिक साम्राज्यवाद कमजोर पर्दैछ, घन्टीको मालिक भारतीय विस्तारवाद कमजोर पर्दैछ। हामी देखिरहेका छौँ आज चिकन नेकभन्दा उता कत्रो बवाल भइरहेको छ। हामी देखिरहेका छौँ केरलमा आफ्नै झन्डा माने फरफराएको छ, केरलाले आफ्नै विदेश मन्त्री बनाइराखेको छ। आज हामी देखिरहेका छौँ कश्मीरमा छुट्टै आन्दोलन चलिरहेको छ, हामी देखिरहेका छौँ हैदराबादमा छुट्टो खालको छ, कर्नाटकमा छुट्टो अर्कै खालको भइरहेको छ। भोलि यदि तपाईँहरूको मालिक साम्राज्यवादलाई, साम्राज्यवादी अमेरिकालाई बचाइराख्नु भयो भने, उसको गुप्तचर विभाग सिआइएलाई बचाइराख्नु भयो भने, इजरायलको गुप्तचर विभाग मोसादलाई बचाइराख्नु भयो भने त हुन्छ के त भने भोलि त्यही भारत 15 टुक्रामा टुक्रा हुन बेर छैन। त्यो प्लान छ साम्राज्यवादीहरूको, त्यो भारतले बुझ्नुपर्छ। त्यसकारण के हो भने बरु भारतलाई मेरो सल्लाह के हो भने बरु क्षेत्रीय देशहरू एउटा हुनुहोस्, होइन, चाइनासँग बरु मिल्नुहोस्, चाइनासँग मिलेर साम्राज्यवादी अमेरिकासँग लड्नुहोस् जसले विश्व लुटिरहेको छ, होइन। त्यसकारण के हो भने विश्वको दादा, विश्वको गुन्डा हाम्रा यहाँका प्रतिक्रियावादीहरूको मालिक, हाम्रा यहाँका डेमोक्रेट्सको मालिक, हाम्रा यहाँका एमालेहरूको मालिक, हाम्रो नेपाली कम्युनिस्टको मालिक, हाम्रो नेपाली कङ्ग्रेसको मालिक, विश्वको तेल लुट्न खोज्ने, विश्वका भनेको सम्पदाहरू लुट्न खोज्ने साम्राज्यवादी अमेरिका, अनि त्यो मालिक, त्यो डेमोक्रेट्सको ठेकेदार अमेरिका। अनि किन आउनु पर्यो उसले भेनेजुएलामा? भेनेजुएलाको तेल किन लुट्नु पर्यो उसले? त्यो लुटेर डाँका होइन। किन आउनु पर्यो उसले इराकमा? इराकको तेल किन लुट्नु पर्यो उसले? उसका बाबु के छ त्यहाँ राखेको खाडी क्षेत्रमा, त्यो किन आउँछ त्यो? यति पनि यहाँका कङ्ग्रेसले बुझ्दैनन्, यहाँका नेपाली कम्युनिस्ट पार्टीका मान्छेले बुझ्दैन, प्रचण्डले बुझ्दैन, अनि केपी शर्मा ओलीले बुझ्दैन। बुझ्दैन भने के बुझ्छन् त? के का नेता हुन् ती हाम्रा? अहिलेसम्म म शान्तिजीलाई के प्रश्न पारौँ तपाईँको मिडिया मार्फत भने, होइन, 23 र 24को आन्दोलन शक्तिले गर्यो अरे, के अरे अदृश्य शक्तिले गर्यो त उहाँहरू भन्नुहुन्छ, तर नाम लिनुहुन्न। नाम लिने हिम्मत छ कि छैन? नेता डरायो भने काम लाग्दैन। भन्नु पर्यो सिधै अमेरिका हो भन्नु पर्यो, सिधै सिआइएले हाइजेक गरेको भन्नु हामीलाई भन्नु पर्यो। त्यो निर्वाचनमा भाग लिनु हुन्थेन, भाग लिनु हुन्थेन नि त। त्यो हाइजेक गर्यो भने थाहा पाइसकेपछि भाग लिनु हुन्थेन। अनि नयाँ खालको हुन्छ
तपाईँकै कम्युनिस्ट पार्टीले पनि त निर्वाचनमा भाग लियो, तर जनताले पत्याएनन् तपाईँहरूलाई।
निश्चित रूपमा हामीले लियौँ, हामीले त पत्याएनन्, हामीलाई त पत्याएनन्, हामीलाई त पत्याएन।
गुलाबको फुल लिएर आउनुभएको होइन तपाईँहरू?
हो, म आग्रह गर्न चाहन्छु, अब त्यसो हो भने कहाँ लैजानु खोज्या, होइन? त्यसो भन्ने मान्छेलाई, त्यसो भन्ने मिडियालाई कहाँ त लैजानु खोजेको? देशको अवस्था के हो त? के हो जनताले खोजेको के हो? के हो देशको अवस्था? यो त बोल्नु पर्यो, यो मिडियाले पनि बोल्नु पर्यो। अब
तपाईँ आफै पनि पार्टी परिवर्तन गरिरहने, कहिले प्रचण्ड,
होइन, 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 गरेको छैन मैले, होइन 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 होइन, धर्मेन्द्र बास्तोला कहिले गएको छैन, कहिले गएको छैन म, कहिले गएको छैन।
कहिले धर्मेन्द्र बास्तोला, अहिले विप्लव। तपाईँलाई कसरी पत्याउने नेताले?
म माओवादीकै सेरोफेरोमा चाहिँ छु, त्योभन्दा टाढा चाहिँ गएको छैन। यो तपाईँलाई मिडिया मार्फत प्रश्न पार्न चाहन्छु, गएकै छैन म कहीँ। हो, त्यही आसपासमा त भइयो होला। त्यो त कसले भयो? त्यो त को एउटा पार्टीमा बसिएको छ र? 31 सालमा चौथो महाधिवेशन थियो, त्यसपछि गएर 40 सालमा मसाल भयो, त्यसपछि 48 47 सालमा गएर माओवादी केन्द्र भयो, के अरे एकता केन्द्र भयो, त्यसपछि गएर माओवादी भयौँ, त्यसपछि गएर माओवादी केन्द्र भयो। यो त भइरहने कुराहरू, यो त चेन्ज भइरहने कुराहरू नि त, नाउँ चेन्जहरू भइरहने कुराहरू, नेताहरू पनि ग्रुप जहाँ चित्त बुझ्छ अब त्यहाँ लागिरहने कुराहरू हो। तर पनि के हो भने मार्क्सवाद, लेनिनवाद, माओवादभन्दा टाढा गइन्न, त्यहाँभन्दा टाढा गइयो भने त्यो अपराध हुन्छ, गइन्न।
तपाईँ पनि जता चित्त बुझ्यो त्यतै लागिरहने। अब नयाँ दलहरूले त जनताको मन जिते त, काम गरे, पत्याए जनताले होइन?
अझ जित्यो भने हो, म त्यही उसले म भन्न
अब पुराना नेताहरू किन पछि परे त? के भन्नुहुन्छ तपाईँ?
त चाहँदैन त्यही हो। म यही भन्दछु, हामीले के चेतना दियौँ भने, हामीले यति चेतना दियौँ कि 10 वर्षको जनयुद्धमा हामीले के चेतना दियौँ भने लडाइँ के हो भन्ने चेतना दियौँ, नेपाली जनताको समस्या के हो भन्ने पनि हामीले त्यो अवगत भन्ने के अरे गरायौँ। आज अहिलेको संसदीय सिस्टम र अहिलेका पुराना पार्टीहरूमाथि यहाँ रतन पानी र जाँड खाई लठिया जस्ता र नेपाली जनताको चेतनामाथि राजकाँडा पुग्न पुग्न लागेको अवस्था, त्यसैले त्यो त्यो कन्ट्राडिक्सन चाहिँ भएको हुनाले नेपाली जनताले खोजेको भनेको छाकबास कपासको ग्यारेन्टी हो, नेपाली जनताले खोजेको भनेको तपाईँको स्वास्थ्यको ग्यारेन्टी हो, नेपाली जनताले खोजेको भनेको तपाईँको शिक्षाको शिक्षा नीति एक शिक्षा व्यावहारिक शिक्षा निःशुल्क हो, नेपाली जनताले खोजेको भनेको राष्ट्रिय स्वाभिमान हो, नेपाली जनताले खोजेको भनेको राष्ट्रिय अखण्डता हो, नेपाली जनताले खोजेको भनेको र समानता हो। यो यति पाँचवटा कुराहरू उहाँहरू दिन चाहनुहुन्छ चाहनुहुन्न, त्यो कुरो दिन सकियो भने जनताले मान्थ्यो, त्यो कुरा नदिनासम्म त जनताले गाली गरिरहने भयो नि त, यो स्वाभाविक हो नि त।
तपाईँहरूले दिन सक्नु भएन,
त्यसैका हामी दिन सकिरहेको छैनौँ, सके भए त हामी छाती ठोकेर जनताबिच जान्थ्यौँ। त्यसैले हामीले के भनिरहेका छौँ भने बाटो चाहिँ यो यो हो, बाटो यो यो हो, तर लडाइँ अधुरो छ, लडाइँ अझै लड्नुपर्छ हामीले भनेका छौँ।
जानु त भयो तर जनताले पत्याएनन्। अझ तपाईँ आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ?
फेरि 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 म तपाईँको यो मालिका एफएम मार्फत आम जनतालाई के, आम जनता आम युवालाई के सचेत पार्न चाहन्छु भने लडाइँ अधुरो छ, लडाइँ अधुरो छ, तपाईँले खोजिएको कुरो हामी दिन सकिरहेका चाहिँ छैनौँ। त अर्को भाष्य पनि साम्राज्यवादले के भुलिहालेँ, साम्राज्यवादले के एउटा भाष्य बनाएको छ भने अब त युवाहरूको हो, यो बुढाहरूको त काम छैन यहाँ, बुढाहरू पुराना पार्टी बुढा सब माने हटाउनुपर्छ, यो त केही काम छैन। किनभने साम्राज्यवादलाई थाहा छ, साम्राज्यवादलाई के थाहा छ भने बुढाहरूलाई गाह्रो हुन्छ मनाउन, त्यहाँ सबै कुरा बुझेका हुन्छन्, ठक्कर खाएका हुन्छन्, एकदम बुझेका हुन्छन्, सबै समाजको बारेमा बुझेका हुन्छन्, राजनीतिको बारेमा बुझेका हुन्छन्, अन्तर्द्वन्द्वको बारेमा बुझेका हुन्छन्, सब बुझेका हुन्छन्। उहाँहरूलाई खेलाउन साम्राज्यवादीहरूलाई त्यति सजिलो हुँदैन, तर अल्लाह र युवाहरूलाई त सजिलो हुन्छ खेलाउन, मजासँग खेलाउन सक्छ। त्यसकारण के हो भने अब युवाहरू अगाडि आउनुपर्छ, पुराना पार्टीलाई सिद्ध्याउनुपर्छ। ए त्यसो हो भने जेनजी विद्रोहले पुरै संविधान खारेज गर्नुपर्ने नि त, पुरै संविधान खारेज गर्नुपर्ने, त्यसपछि के अरे सर्वपक्षीय बैठक भने बोलाउनु पर्ने, सर्वपक्षीय भेला गर्नुपर्ने, सर्वपक्षीय भने के अन्तरिम विधान बनाउनु पर्ने, अन्तरिम सरकार बनाउनु पर्ने, जनताको खालको भने के संविधान बनाउनु पर्ने थियो नि त। निर्वाचन गरेर जनता खालको संविधान बनाउनु पर्ने थियो। त्यो संविधानमा के अरे सागबास कपासको ग्यारेन्टीको निर्णय गर्नु पर्थ्यो। नेपाली जनताको समस्या ती नै हुन्। अनि रोजगारको ग्यारेन्टी गर्नु पर्थ्यो, तपाईँ स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्थ्यो, अनि शिक्षाको ग्यारेन्टी गर्नु पर्थ्यो। अनि त जनता मान्थे नि त। अनि त्यसो नगरिकन अनि भाषा उहाँले के बोल्नुभयो होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्ने, गर्न सक्नुभयो त उहाँहरूले? यदि गर्न सकिएमा किन समात्या किन त? किन ओलीको समातियो? के कारणले ओलीलाई समातेर गिरफ्तार गरियो? के कारणले रमेश लेखकलाई समातेर गिरफ्तार गरियो? के कारणले विष्णु पौडेललाई समातेर गिरफ्तार गरियो? कुन मुद्दा लगाइयो? उहाँहरूको सम्पत्ति जफत भएको छ आज, छानबिन भयो कि भएन? त्यसैले के हो भने उहाँहरूको यो केही पनि थिएन, मात्र के थियो भने शेरबहादुरको के ओलीको सरकारलाई अपदस्थ गर्नु र नयाँ आफ्नो खालको भने के अरे अमेरिकी खालको भने सरकार ल्याउनु, साम्राज्यवादी खालको सरकार ल्याउनु, सिआईको परिचालनमा हुने सरकार चाहिँ ल्याउनु थियो। त्यसमा उहाँहरू ल्याउन सफल हुनुभएको छ। तथापि पनि के हो भने अहिले अब चाहिँ हुन त लामिछाने पनि अमेरिकी मिसनमा आएका मान्छेहरू हुन्, लामिछाने पनि अमेरिकी मिसनमा आएका मान्छे हुन्, मलाई राम्रोसँग थाहा छ। यो 52 वर्षमा धेरै घाममा फुलेर घुइँया छोलेर बसिरहेका छैनौँ हामी। लामिछाने पनि राजनीति लगानी त होइन, लामिछानेको के लगानी छ, लामिछानेको के लगानी छ सुदन गुरुङको के लगानी छ, बालेन शाहको राजनीति लगानी कुन जेलमा उहाँहरू पढ्नु भएको छ, कुन विद्यार्थी सङ्गठनबाट उहाँहरू लाग्नु भएको हामीलाई थाहा छैन त्यो कुराहरू। त्यसकारण के हो भने उहाँहरूलाई विश्वास गर्ने जनतालाई म के भनौँ, जनतालाई म अपराधी भनौँ कि त्यो पनि मैले भन्न मिलेन। जनतालाई म गणेशमानले भने जस्तै भेडा भनौँ कि म जन्तु भनौँ कि त्यो पनि मैले भन्न मिलेन। एउटा नेताको हिसाबले भन्न मैले मिल्दैन।
लामो समयसम्म
जनता महान त मैले भन्नै पर्छ। त अन्तिममा जनताले साथ दिन्छ भन्ने हिसाबले महान महान माने भन्न हामी बाध्य छौँ। होइन भने त गणेशमानले भन्नुभएको होइन, काठमाडौँका जनता भेडा हुनु भने भन्नुभएको होइन, काठमाडौँभन्दा सच्चा जनता अन्त कहाँ कहाँ होला, जहाँ सके वहीँ। बालेन के हो थाहा छैन, रवि के हो थाहा छैन, सुदन गुरुङ के हो थाहा छैन, अनि फटाफट उहाँहरू सत्तामा पुर्याउनु भएको छ। भोलि तिब्बतको विषयलाई लिएर भोलि चीनलाई चीनका छेप्र्यासहरू नेपालीहरूको टाउकामा माने बर्सिए भनेपछि अनि अमेरिकी छेप्रिया छ त्यो नेपाली टाउकोमा बर्सियो भनेमा यी जनताको भोलि सोचा के होला? हामीले किन छाप लगायौँ भन्ने त्यो हुन्छ कि हुँदैन? यसको जिम्मा भोलि को लिने? बालेन त भागेर अमेरिका जाला, सुदन भागेर भने दलाई लामाको शरणमा जाला, रवि भागेर अमेरिका पुग्ला, तर नेपाली जनताको सुरक्षा भोलि कसरी हुन्छ? हामीले चाइनाले पास गरेको, चाइनाको संसदले पास गरेको, क्याबिनेटले पास गरेको छ, हाम्रो विरुद्धमा हाम्रो पडोसी देशबाट कुनै राजनीतिक गतिविधि यदि भयो भने हाम्रो चीन माने चुप लागेर बस्नेवाला छैन, सिधै अपरेसनमा जानेछ। त्यो देशको, त्यो देशका जनताको माया गर्ने छैन। उहाँले पासै गर्नुभएको छ। भोलि त्यो भयो भने के हुने?
अब लामो समयसम्म
अस्ति हामीले भर्खरै भर्खरै मैले सुने, हाम्रो भर्चुअल मिटिङ थियो, हामी 11 जनाको छुट्टै एउटा ग्रुप छ, भर्चुअल मिटिङ थियो हाम्रो, र टियुमा जोसेफ बोरेलको माने के फन्ड माने के आर्थिक लागु रहेछ हाम्रो टियुमा, त्रिभुवन विश्वविद्यालयमा, अनि मदर टेरेसाको रहेछ। ती दुइटै माने क्रिमिनलहरू, दुइटै माने संसारमा जहाँ गए त्यो अपराधी काम गर्ने ती दुई क्रिमिनल संस्थाहरू हाम्रो टियुका पनि ती सदस्य रहेछन्। उहाँहरूले दलाई लामाको विषयमा पुरै 700 जति प्रतिनिधि अमेरिकाबाट, 150 जति माने चाइनाबाट, 8-10 जना प्रतिनिधि माने भारतका दलाई लामाबाट ल्याएर चाहिँ एउटा तिब्बतको विषयमा छलफल र बहस गर्ने त्यहाँ कार्यक्रम रहेछ। तर कसले रोक्यो थाहा छैन। यहाँ धेरै मान्छेहरूको भनाइ चाइनाले धम्की दियो र भने रोक्यो भन्ने छ, र थोरै बुद्धिजीवी के छ भने होइन यो सेनाले यो हामीलाई त नाङ्गो नाच हुन्छ, सेनाको त बदनाम हुन्छ भनेर सेनाले रोक्यो भन्ने छ। त्यो के हो भोलिको दिनमा थाहा होला। कि उहाँ
अब लामो समयसम्म तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीतिलाई कसरी लिनुभयो, कसरी बुझ्नुभयो यो उमेरसम्म आइपुग्दा?
एकदम निश्चित रूपमा शान्तिजी, म अहिलेका यी मन्त्रीहरू, म तपाईँलाई भन्न बाध्य छु, we have elected 2073 election. They are not our leaders, they are not Nepali leaders, they are white collar criminal. How can I respect them, how can I accept them? म त्यो गर्न सक्दिनँ। त्यसकारण के हो भन्नुहुन्छ भने तथापि पनि मेरो आग्रह छ, उहाँहरू नेपाली हो भने, नेपाली जनताको मतको उहाँहरूलाई कदर छ भने मेरा यी भनाइहरूलाई गलत साबित गरिदिन म उहाँहरूलाई आग्रह, बुढोको हिसाबले आग्रह गर्छु। उहाँहरू नेपाली जनताको अखण्ड स्वाभिमानप्रति उहाँहरू गम्भीर हुनुहुनेछ। नेपालको अखण्डताको विषयमा उहाँहरू गम्भीर हुनुहुनेछ। मैले उठाएका यी तिनवटा कुराहरूको विषयमा, नेपाली जनताका समस्याको विषयमा उहाँहरू गम्भीर हुनुहुनेछ र उहाँहरू सिआइएको हात यहाँबाट खुस्काउनुहुनेछ, भारतीय रको हात यहाँबाट खुस्काउनुहुनेछ भने उहाँहरू चाइनाको विरुद्धमा अथवा भारतको विरुद्धमा हाम्रो भूमिलाई कसैलाई पनि प्रयोग गर्न दिनु भएन। त्यो खालको नीति अहिलेको रासपा सरकारले, बालेन सरकारले र रविले त्यो नीति लिनुभयो भने म सबभन्दा अगाडि आफ्ना गल्तीहरू, आफ्ना भनाइहरू फिर्ता लिनेछु, आत्मा आलोचित हुनेछु र उहाँहरूलाई हजारीका फुलमालाहरू म पहिराउन आफै अगाडि बढ्नेछु। यदि त्यसो गर्नु भएन भने उहाँहरू अमेरिकी मिसनमा उहाँहरूले काम गर्न थाल्नुभयो, देशलाई भँगालोमा फसाउनु भयो, नेपाली जनतालाई भँगालोमा फसाउनु भयो, विदेशीका 1 करोड युवाहरूलाई उहाँले के अरे यता नबोलाइकन उल्टो देशलाई भँगालोमा कोच्नुभयो भने म मात्र होइन, म त अवस्था पुगेको मान्छे, आज चिसापानी जान्छु कि भोलि जान्छु थाहा छैन, तर नेपाली जनताले तपाईँहरूलाई सुख दिने छैनन्। तपाईँहरूलाई घोक्रिया ठ्याक लगाएर कसैलाई भारत पठाउनेछन्, कसैलाई युरोप पठाउनेछन्, कसैलाई अमेरिका पठाउनेछन्, कसैलाई अस्ट्रेलिया पठाउनेछन्। त्यो ठाउँमा तपाईँ पनि नपुग्नुहोस् र आम नेपाली जनतालाई पनि नपुर्याइदिनुहोस्। त्यो खालको मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वाभिमानका विषयमा तपाईँहरू कायम रहनुहोस्, राष्ट्रिय अखण्डताका विषयमा कायम रहनुहोस्। हुन त तपाईँहरूले भनिसक्नुभयो हामी भारतसँग पहिलेका कुराहरू कोट्याउने छैन भनिहाल्नुभयो। यसको अर्थ त के हो भने 1816को सुगौली सन्धिका विषयमा पनि तपाईँ नबोल्ने, तपाईँ 1950को असमान सन्धिको विषयमा पनि तपाईँ नबोल्ने, तपाईँ कालापानी बेचिएको विषयमा पनि तपाईँ नबोल्ने, तपाईँ सुस्तामा थिचिएको मिचिएको विषयमा पनि तपाईँ नबोल्ने, अनि तपाईँ के को राष्ट्रवादी, के को नेपाली? यो व्यवहार नगरिदिनु होला। यो बुढोको तपाईँहरूलाई आग्रह हो, यदि तपाईँहरू मैले अघि भने जस्तै फेरि दोहोऱ्याएँ, तपाईँ राष्ट्रको स्वाभिमानमा तपाईँहरू कायम बस्नुहोला, राष्ट्रिय अखण्डताको बारेमा तपाईँहरू गम्भीर हुनुहोला, नेपाली जनताका समस्याहरूको विषयमा तपाईँहरू कायम रहनुहोला। नेपाली उद्योग 212वटा उद्योगहरू त्यति बेलाका पञ्च पछाडि आएर कङ्ग्रेसले जो बेचेर खाएका छन् ती 212वटा उद्योगहरू बेची खानेलाई, ती किन्नेलाई तपाईँ समातेर नेपालको माने के अरे कस्टडीमा, पुलिसको कस्टडीमा र कारागारमा हाल्नुहोस्। ती उद्योगहरू तपाईँ पुनः माने के सञ्चालन गर्नुहोस्। यदि त्यसो गर्नुभयो भने तपाईँहरूले हामीले फुलका माला नहाली कसलाई हाल्न जाम्ला त? अनि हाम्रा हलो अट्काएर गोरु चुट्ने हामी हाम्रा नेताहरूलाई फुलमाला हालौँला। त्यसकारण के हो भने जनताको बारेमा राम्रो काम गर्नु पर्यो, देशको बारेमा राम्रो काम गर्नु पर्यो, देशलाई समृद्धिमा लैजानका लागि कृषिलाई महत्त्व दिनु पर्यो। हामी यो कृषि प्रधान देश हो, कृषिलाई महत्त्व भने दिनुपर्छ। कृषिलाई महत्त्व दिएनौँ भने किसान बलियो हुँदैनन्, किसान बलियो भएन भने हामी खाद्यान्न पाउँदैनौँ, खाद्यान्न बलियो भएन भने यो देश समृद्धिमा जान सक्दैन, हामी आत्मनिर्भर हुन सक्दैनौँ। यो कुरो थाहा पाउँदा पाउँदै पनि तपाईँहरू विदेशीको खेलमा, विदेशीको मिसनमा आएर तपाईँ देशलाई भँगालोमा हाल्नुभयो भने भोलि तपाईँहरू बुझ्नुहोस्, तपाईँ नै जान्नुहोस्, तपाईँको बास कहाँ हुन्छ, तपाईँको जवाई कहाँ हुन्छ, तपाईँको भगाइ कसो हुन्छ, तपाईँको बसाइ कहाँ हुन्छ, मलाई थाहा छैन। त्यसका निमित्त तपाईँहरू चलाख पनि भइरहनुहोला, सचेतताका साथ अगाडि बढ्नुहोला भन्ने मेरो आग्रह।
व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम धन्यवाद तपाईँहरूलाई मेरा पार्टीका विचारहरू, मेरा विचारहरू राख्ने मौका दिनुभयो। यो सिङ्गो परिवारलाई र मेरो नाताले नातिनी पर्ने शान्ति कँडेललाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त आदरणीय दर्शक महानुभावहरू, भेटघाटबाट शान्ति कँडेल बिदा हुन्छु। नमस्कार।